यी हुन् संसारमा धेरै जनसङ्ख्या भएका सहरहरू। आर्थिक उपज, आधारभूत संरचना र अरू आरामको लागि सहरी क्षेत्रहरूमा जनसङ्ख्या बढ्दो क्रममा छ। विशेष गरी Shanghai, Beijing, Dhaka, Tokyo, Delhi, Karachi, Mumbai जस्ता एसियाका सहरहरूमा अप्रत्याशित तरिकाले जनसङ्ख्या बढिरहेको छ। अफ्रिकन देशमा एउटा मात्र सहर किन्सासा पर्दछ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएका सहरहरूको बारेमा यहाँ संक्षिप्त वर्णन गरिएको छ। 1 साङ्घाई। चीनको सहर साङ्घाई एसियाको मात्र नभई विश्वकै ठूलो जनसङ्ख्या भएको सहर हो। साङ्घाईमा 24.1 मिलियन जनसङ्ख्या रहेको छ। 19औं शताब्दीमा साङ्घाईको आर्थिक सम्भावनाले गर्दा बेलायत र फ्रान्सले उक्त स्थान ओगट्न खोजेका थिए। अहिले साङ्घाई सहर आर्थिक र व्यापारको उच्चतम बिन्दुमा छ। साङ्घाई सहरमा लोकल चिनिया मात्र नआई जापान, कोरिया र अमेरिकाबाट पनि बसाइँ सरेर आउँछन्। 2 बेइजिङ। बेइजिङ सहर चीनको राजधानी हो। चीनको उत्तरी क्षेत्रमा पर्ने बेइजिङमा 18.5 मिलियन जनसङ्ख्या छ। बेइजिङलाई पेकिङ भनेर पनि चिनिने गरिन्छ। चीनको प्राचीन मुख्य चार सहरमध्ये बेइजिङ पनि पर्दछ। सन् 1939 पछि बेइजिङ औद्योगिक क्षेत्रको रूपमा स्थापित भएको हो। 3 कराँची। कराँची पाकिस्तानको सहर हो। कराँची सिन्ध प्रदेशको राजधानी पनि हो, जहाँ 18 मिलियन जनसङ्ख्या छ। सन् 1729 को तिर कराँचीलाई गाडिएको गाउँ कोचाली भनेर भनिन्थ्यो। कराँची अनेक जाति धर्म भएका मानिसहरू बसोबास गर्नाले पाकिस्तानको धर्मनिरपेक्ष सहरको रूपमा पनि चिनिने गरिन्छ। 4 इस्तानबुल। इस्तानबुल सहर टर्कीमा पर्दछ। इस्तानबुलमा 14.6 मिलियन मानिसहरू बसोबास गर्दछन्। वार्षिक लाखौँ पर्यटकहरू इस्तानबुलमा घुम्न आउँछन्। पर्यटकीय गन्तव्यको रूपमा युरोपपछि धेरै खोजिएको ठाउँ हो इस्तानबुल। इस्तानबुल इतिहास, कला र संस्कृतिमा पनि धनी छ। 5 ढाका। ढाका सहर 17औं शताब्दीदेखि अनेक साम्राज्य तथा देशहरूको राजधानीको रूपमा र व्यापारिक केन्द्रको रूपमा रहेको थियो। सन् 1971मा भने स्वतन्त्र बङ्गलादेशको राजधानी बनेको थियो। ढाकामा 14.5 मिलियन मानिसहरू बसोबास गर्दछन्। जनसङ्ख्याका हिसाबले बङ्गलादेशको मात्र नभई दक्षिण एसियाको प्रमुख सहरको रूपमा ढाका पर्दछ। बितेको केही दशकमा ढाकामा जनसङ्ख्या अधिक बढेको छ। 6 टोकियो। टोकियो होन्सु आइसल्यान्डको पूर्वी तटमा पर्दछ। टोकियो सहर जापानको राजधानी हो। सन् 1868 भन्दा पहिले टोकियोलाई इडो भनिन्थ्यो। टोकियोमा 13.6 मिलियन जनसङ्ख्या रहेको छ। टोकियो सहर विश्वको महँगो अनि अति व्यस्त सहर भनेर पनि चिनिन्छ। 7 मस्को। मस्को रुसको ठूलो सहर अनि राजधानी पनि हो। रुसको मध्यभागमा पर्ने मस्काभ नदीको किनारमा मस्को सहर रहेको छ। मस्कोमा 13.1 मिलियन मानिसहरू बसोबास गर्दछन्। मस्को वास्तुकलामा निकै धनी छ। 8 मनिला। मनिला सहर सन् 1571मा स्पेनिसद्वारा पहिलो पटक भेटाइएको थियो।
अनेक वास्तुकलाको घरको रूपमा रहेको यो सहरको कुनै छुट्टै रौनक छ। मनिला फिलिपिन्सको राजधानी तथा ठूलो सहर हो। सन् 1905मा अमेरिकन वास्तुविद ड्यानियल बर्नहामद्वारा मनिला सहरको डिजाइन गरिएको हो। मनिलामा 12.8 मिलियन मानिसहरूको बसोबास छ। 9, टिन्जिन। टिन्जिन सहर चीनको उत्तर तटीय क्षेत्रमा पर्दछ। टियाजिनमा 12.7 मिलियन मानिसहरू बस्दछन्। टिन्जिन सहर बेजिङ जाने मुख्य द्वार हो। यहाँको युरोपियन वास्तुकलाले उपनिवेशको इतिहास झल्काउँछ। यस सहरको ग्रोस डोमेस्टिक प्रोडक्ट 1.572 ट्रिलियन युवान छ। 10, मुम्बई। मुम्बई भारतको ठूलो सहर हो। 12.4 मिलियन मानिसहरू भारतको मुम्बईमा बस्दछन्। 17औँ शताब्दीमा बेलायतको उपनिवेश पश्चात मुम्बईको विकास भएको हो। 18औँ शताब्दीमा मुम्बई औद्योगिक क्षेत्रको घर बन्यो। भारतको धेरैजसो करोडपति र अर्बपति मुम्बईमा नै बस्दछन्। मुम्बई कलामा पनि धनी मानिन्छ। आज हामीले विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएका सहरहरूको बारेमा जानकारी गरायौँ, स्रोत एजेन्सीको सहयोगमा।